ओहो, पानी ढर्केर आयो। असिना हेर त, ल हेर, ल हेर, असिना आएको। उसो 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 उसो, ल हेर असिना आएको। यस्तो विपत्तिसित असिना आएर त आमामामामामामामा।
10 मिनट 10 मिनट भयो छिटो।
ओहो, ल हेर असिना परेको। यस्तो तालले असिना परेर त जितायो नि डर। ल हेर त, ल ल ल ल ल हेर, ल हेर, ल हेर, असिना परेको। आमामामामामा, यति ठुलो ठुलो परेको छ असिना नि। हेर त कति ठुलो ठुलो परेको छ। ए के भन्नु, ल हेर असिना परेको। ल हेर पानी पनि यति ठुलो आएको छ, बलेनी यति ठुलो परेको छ बलेनी। ल हेर, ल हेर, ल है, यस्तो ठुलो पानी पर्यो। ल हेर पानीसित बलेनी। आमामामामा, ल हेर पानी यस्तो दर्केर पानी र असिना पर्यो। ल हेर त, ओहो पानी त अझ दर्किँदैछ। ओहो ओहो ओहो, ल हेर पानी दर्किएको। ओहो ल यस्तो पानी दर्किएको बसेर बनाउँदैछु भिडियो। ल हेर, ल हेर, ल हेर, यति ठुलो पानी दर्किएको छ। आम्मामा, हेरौँ त्यहाँ बलेनी कति ठुलो परेको। ओहो यति ठुलो बलेनी, भित्रै आयो पानी। हत्तेरी, ल हेर भित्रै आएको पानी। ओहो हावासँगै पानी पनि आयो। ल ल ल ल, यति ठुलो पानी पऱ्यो। ल हेर पुरै रुज्यो पिँढी नै। ल हेर पिँढी रुजेको। ओहो भित्र पनि पानी जान्छ कि। ल हेर, ल ल ल, ओहो यत्रो ठुलो पानी पानी। ल हेर बाहिर त निस्किसाट्दै छैन नि त, पुरै पिँढी रुजाएर।
हेर्नु त कहिलेकाहीँ हेर्नु।
ल हेर आमामामा, घर त उसो घर र आँगन त सेम सेम बनाइदियो त पानीले त। ल हेर हत्तेरी, यस्तो नि आमा, यति ठुलो पानी, यस्तो हावासितको पानी अचम्मै आयो त आज त। लामै आयो के। ल हेर पानी आएको। ल हेर त यहाँ पिँढी यस्तो बनाएको छ पिँढी। हत्तेरी, ल ल ल, यो अझ रोकिनेको सुरसारै छैन त, कतिखेर रोकिने हो यो? ओहो ठुलो केटोले कहाँ बिताएर पायो होला? कहाँ बस्यो होला? ल हेर यस्तो ठुलो पानी आयो, यस्तो ठुलो पानी आएर त हामी बाहिर त निस्किनै नसक्ने अवस्था बनायो। यो त भयो होला यता। अब रोकिन्छ त रोकिन्छ होला, रोकिन्छ त रोकिन्छ होला एकछिनमा। ठुलो केटोले कहाँ बिटाएर पायो? विपत्तै भयो।
अनि बसेको हुन्छ के अरे स्कुलहरू।
ल हेर त पारी पारी पनि त्यस्तो विपत्तसित आएको छ पानी। ल अब उता पारी पारी गयो जान त अब बिस्तारै तलतिर। ल हेर पानी आयो, पानीले बर्बाद पार्यो अब। ओहो यस्तो मात्र पानी।
फाइनल्ली पानी बिडोटो भयो है। ल हेर पानी हो पारी पारी गयो, बिस्तारै बिडोटो भयो है। त्यत्रो ठुलो मच्छर आएको थियो, अब बादल उठ्न लाग्यो। अब पुरै कुहिरोले धपक्कै ढाक्छ। अब घर त बिजोग बनाइदियो गरी।
पारिसम्म करायो।
ल हेर बिजोगै बनाइदियो नि घर त। ठुलो केटो नि आयो। ल लुगा किन फेरि हेर्नुहोस्, फेरि
लुगा फेरि त बाहिर झुन्ना पोको पारेन फेरि यहाँ झुन्ने बाहिर।
झुन्डा यहाँ झन् लिच्छिबे रुच्छ।
रुट्दैन पानी आउनु।
आउँछ।
बिस्तारै बिस्तारै थोरै थोरै आउँदैछ आज। सानो सानो त ठुलो पानी चाहिँ बन्द भयो फेरि।
उल्टा सुवानी होइन मामे।
ओहो खतरा पानी पऱ्यो आज त, डरै लाग्ने गरेर। सुन्तालाको घेरा नि झाड्यो कि अलिकति असिनाले।
कहाँ त्यो हाम्रो छाता ओढाएको त्यो अहिले टाउकोमा बुङबुङ त्यो छातै भाँच्ला जस्तो गर्ने। अहिले तल आएर मेरो छाता र एकचोटि भाँच्यो क्या हानेको माथि फर्केर रहेछ न भाँचिँदैछ।
खोल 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 लुगा पुरै खोल।
यो घैला नि अन्त निक्लिँदै निक्लिँदै।
ल बन्द भयो अब।
उल्टो सुल्टो छुटिएर हान्नु
बिडो भएर अहिले त छ्याङ्गै भयो के अरे।
त्यतातिर आयो त कुनातिर पानी त धेरै त।
यहाँ नि आयो नि यत्रो मच्छर आयो त अनि पुरै यहाँ माथि माथि, यहाँ माथि माथि भित्र
यहाँ बल्ल छङ्गै थोरै उतातिर खासै आएन उतातिर त्यति धेरै आएन बरु।
सँगै आयो कि यहाँ र त्यहाँ सँगै आयो, त्यही भएर थाहा पाइएन।
यो कालो बाख्रा त झन्
अहिले त छ्याङ्गै भयो नि।
एकैछिन त भुसुवा गरेको थियो त।
रुच्छ।
ल
हेर त त्यो कालो बाख्रा हेर्नु त्यहाँ ल छिटै रुच्छ हेर्नु
के गरे
अघि त रुचेको थिएन नि मैले त असिना आउँदा।
जुम्लिया जस्तो भयो।
छ्याङ्गै भयो ल। कहाँबाट त्यो माथि माथि उगाटा रुजो क्या यो
अहिले यो बतास आउँदाखेरि पऱ्यो क्या त्यसलाई।
बतासे पानी हो।
यहाँ परेको त्यहाँ
अहिले त जताततै छ्याङ्ग उता नि बिडो भएछ, बादल उरिएछ।
पालै उता देखा त
अहिले उता बेनीतिर गएछ पानी।
रक्सी
ल छ्याङ्ग भयो ल। अहिले त उज्यालो भयो कुरो, आकाश नि बादल छुट्न लाग्यो।
यो बतासले आउँदा रुचेको क्या मलाई त पहिला चार फाल्दै त।
अहिलेको मौसम अघि भर्खरै त्यति ठुलो पानी आयो, अहिले यस्तो मजाले घाम लागिरहेको छ। ल आधी घन्टाको फरकमा कति भयो टाइम अहिले? 1 घन्टा 4 बजीतिर पानी आएको, 1 घन्टामा यति फरक भयो मौसम। उत्तिखेर पानी आउँछ, उत्तिखेर घाम लाग्छ। यस्तो मजाको घाम लाग्छ अहिले, यताबाट यहाँनिरबाट घाम लाग्छ। ल यता सिरकुमतिरको मौसम कस्तो छ? यता गोठ छ है। ल सिरकुम बिहा छ, बाजा बजिराखेको छ, मस्त घाम लाग्यो। त्यति ठुलो पानी परेर अहिले यति छिटै फेरि यस्तो मजाले घाम लागिरहेछ। यतातिर त घाम लागेको छैन, यो कुनातिर दरबाङको साइडमा अनि यो सिरकुम गाउँमा नि लागेको छैन घाम। यहाँनिर चाहिँ हाम्रो घरनिर चाहिँ मस्त घाम लागिरहेछ। ल त